स्वागत छ। आज हामी प्राध्यापन पेशाको अलि गहिराईमा जाँदैछौँ है। सुदूरपश्चिम खबरमा एउटा लेख आएको थियो, त्यसैमा आधारित रहेर प्राध्यापकको भूमिका कक्षाकोठा पढाउने भन्दा कति फराकिलो हुन्छ भन्ने बारे कुरा गरौँ न।
एकदमै। त्यो लेखले वास्तवमा प्राध्यापनलाई शिक्षणमा मात्र सीमित नराखेर अनुसन्धान अनि सेवा जस्ता अरू महत्त्वपूर्ण पाटोहरू पनि छन् भनेर राम्रोसँग देखाएको छ।
हो नि।
प्राध्यापक भनेको शिक्षण मात्र होइन, ज्ञान बनाउने अनि समाजलाई केही दिने व्यक्ति पनि हो भन्ने कुरामा जोड दिएको पाइन्छ त्यसमा।
त्यसो भए सुरु गरौँ न त ती तीनवटा स्तम्भबाटै, शिक्षण, अनुसन्धान र सेवा। लेखले शिक्षणलाई कसरी व्याख्या गरेको छ? के यो कक्षामा गएर पढाउने मात्रै हो त?
होइन, त्यति मात्रै त कहाँ हो र। शिक्षणभित्र त कति धेरै कुरा पर्छन्, जस्तो पाठ्यक्रम बनाउने, त्यसलाई समयअनुसार परिवर्तन गर्दै लैजाने, विद्यार्थीको मूल्याङ्कन कसरी गर्ने भन्ने सोच्ने, अनि आजकल त झन् यो ई-लर्निङ, अनलाइन कक्षाहरूको व्यवस्थापन गर्ने, अनि सबैभन्दा मुख्य कुरा विद्यार्थीसँग निरन्तर कुराकानी गरेर उनीहरूलाई सिक्न सजिलो बनाइदिने। भनेपछि प्राध्यापक त एक किसिमले व्यवस्थापक र सहजकर्ता दुवै हो।
ए हो रहेछ। यो त भयो शिक्षणको कुरा। अब अनुसन्धान नि? धेरैले त पढाउने नै मुख्य काम ठान्छन् नि। अनुसन्धान किन चाहियो प्राध्यापकलाई?
खै, अनुसन्धान बिना त प्राध्यापन अधुरो हुन्छ। यो त आत्मा नै हो भन्दा पनि हुन्छ। यसले नै पढाउने कुरालाई ताजा र सान्दर्भिक बनाइराख्छ क्या। अनुसन्धान भनेको नयाँ कुरा खोज्ने, त्यसको लागि प्रपोजल लेख्ने, डाटा सङ्कलन गर्ने, विश्लेषण गर्ने अनि त्यसलाई राम्रो जर्नलहरूमा छाप्ने। अझ महत्त्वपूर्ण त त्यो गाह्रो ज्ञानलाई सबैले बुझ्ने भाषामा ढालेर समाजसम्म पुर्याउने काम पनि पर्छ।
अर्थात्?
ज्ञान बाँड्ने मात्र होइन, ऊ आफैले ज्ञान सृजना पनि गर्नुपर्छ। अनि त्यही नयाँ ज्ञानले कक्षा कोठालाई जीवन्त बनाउँछ।
हो त नि, नत्र त उही पुरानै कुरा दोहोरिने भयो। यहाँनिर लेखको एउटा कुरा मलाई निकै मन पर्यो। यी तीनवटै कुरा, मतलब शिक्षण, अनुसन्धान अनि सेवा पनि एकअर्कासँग जोडिएका छन् रे। यो सेवा चाहिँ के हो त?
सेवा भनेको चाहिँ प्राध्यापकले आफ्नो ज्ञान, सीप र समय विश्वविद्यालय र समुदायलाई दिने योगदान हो। जस्तै विश्वविद्यालयकै कुनै प्रशासनिक काम गर्ने होला, विभिन्न कमिटीहरूमा बस्ने, विद्यार्थीलाई सल्लाह सुझाव दिने, हैन? अनि त्योभन्दा बाहिर समुदायमा गएर आफ्नो विज्ञता प्रयोग गर्ने। जस्तो कोही अर्थशास्त्र पढाउनेले स्थानीय सरकारलाई बजेट बनाउन सघाउने, कोही वातावरण पढ्नेले वन समूहलाई सल्लाह दिने।
ए।
यस्तो कामले प्राध्यापकलाई विश्वविद्यालय र बाहिरको समाज जोड्ने पुल जस्तो बनाइदिन्छ।
ओहो, कस्तो अन्तर्निर्भरता रहेछ है। अनुसन्धानले पढाउने कुरालाई राम्रो बनाउने, पढाउँदाखेरि फेरि अनुसन्धानका नयाँ आइडिया फुर्ने, अनि सेवाले चाहिँ दुवैलाई समाजको लागि उपयोगी बनाउने। तर लेखले आजकलका नयाँ चुनौतीहरूको पनि कुरा गरेको छ है, जस्तो प्रविधिले ल्याएका कुराहरू, अनलाइन कक्षा, एआई।
एकदम एकदम। ती चुनौतीहरू त छँदैछन् नि। अब डिजिटल माध्यमबाट पढाउने नयाँ तरिका सिक्नै पर्यो। अनि यो आर्टिफिसियल इन्टेलिजेन्स, एआईले त झन् कति अवसर र चुनौती दुवै ल्याएको छ। सूचना पाउन सजिलो भए पनि मौलिकता कसरी जोगाउने, गहिरो सोचाइ कसरी बढाउने भन्ने कुराहरू महत्त्वपूर्ण छन्।
हो त।
त्यस्तै कक्षा कोठामा फरक फरक पृष्ठभूमिबाट आएका विद्यार्थी हुन्छन्। उनीहरू सबैलाई समेट्ने गरी पढाउनु पर्यो। अनि विद्यार्थीहरूको मानसिक स्वास्थ्यको ख्याल राख्नु पनि आजकल निकै जरुरी भएको छ।
भनेपछि त प्राध्यापकको भूमिका झन झन जटिल हुँदै गएको रहेछ। पहिला जस्तो विषय जानेर मात्रै नहुने भयो। प्रविधि पनि जान्नु पर्यो, समाजका कुरामा पनि संवेदनशील हुनु पर्यो, विद्यार्थीको मन पनि बुझ्नु पर्यो।
हो नि, यसको लागि त निरन्तर चनाखो रहनु पर्यो, इमान्दार हुनु पर्यो, नयाँ कुरा सिक्न तयार हुनु पर्यो अनि समाजप्रति पनि एउटा गहिरो लगाव हुनु पर्यो। यो त खालि जागिर मात्रै होइन, साँच्चै भन्ने हो भने यो त ज्ञान, सत्य र सेवाप्रतिको एउटा समर्पण नै हो, जीवनशैली नै हो।
हो, समाजले पनि प्राध्यापकलाई त्यही रूपमा हेर्छ नि, होइन? एउटा रोल मोडल जस्तो।
एकदम।
ल, आजको कुराकानीबाट के बुझियो भने प्राध्यापन भनेको हामीले सोचेभन्दा धेरै नै फराकिलो र गहिरो विषय रहेछ। प्राध्यापकहरू खालि पढाउने मान्छे मात्रै होइनन्, उनीहरू त अनुसन्धानकर्ता, समाजलाई दिशा देखाउने व्यक्ति अनि भविष्य बनाउने महत्त्वपूर्ण पात्र पो रहेछन्।
साँच्चै, उनीहरू समाज र देशकै आधार हुन्। तर खै, यति धेरै जिम्मेवारी, यति धेरै भूमिकाहरू छन् अनि संसार पनि यति छिटो बदलिरहेको छ। अब सोच्नुपर्ने कुरा के छ भने यस्तो महत्त्वपूर्ण भूमिका निभाउन प्राध्यापकहरूलाई चाहिने खालको वातावरण, स्रोत साधन, सम्मान, प्रोत्साहन त्यो चाहिँ हामी कहाँ कस्तो छ त? के हाम्रो प्रणालीले, हाम्रो समाजले उनीहरूको यो बहुआयामिक योगदानलाई साँच्चीकै कदर गरिरहेको छ? यो प्रश्नमाथि अझै सोच्न सकिन्छ।